यत्रो धेरै हुनुहुन्छ, उहाँहरूको समय जानेछ। यो कुरा मैले जानकारी गराएँ। यो तल माथि सबैलाई लागू हुनेछ। यो सबै हामी जिम्मेवार व्यक्तिहरू छौँ, यो कुरा सबैले मनन गरिदिनु होला।
बर्दघाटलाई किसानमुखी बनाउनको लागि राज्यले गर्ने उद्योग वाणिज्य सङ्घले कर्तव्य के रहनेछ भन्ने कुरा एउटा साझा पत्र तयार होस् भन्ने हेतुले यो कार्यक्रम राखिएको जानकारी गराउँदै।
पढेकाले थलो छोडे, नपढेकाले हलो छोडे। आली र बाली नचिन्ने, कोदो र तोरी नछिट्याउने हाम्रो कृषि शिक्षा। अब यति भएपछि हाम्रो कृषि कहाँ छ भनेर बुझ्नलाई अलिक सजिलो भयो होला। हाम्रो बर्दघाट नगर तरकारी, खाद्यान्न, नगदे बाली र पशुपालनको लागि उपयुक्त क्षेत्र रहेको र नगरको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको तर हेलाको पेसा भएको, विभिन्न कृषि उत्पादनको लागि उपयुक्त भौगोलिक अवस्था रहेको तर पेसा चाहिँ हेलाको रहेको। स्थानीय कृषि नीतिको अभाव, कृषकमा कृषि ज्ञान, प्रविधि र प्राविधिकको कमी, भूवर्गीकरणको पनि अहिले भूवर्गीकरणले पनि कृषि क्षेत्र, कृषि भूमिले चाहिँ सङ्कुचित गरेको बुझिएको छ। कृषकलाई सम्मानित रूपमा नहेरिनु, जसले उत्पादन गरेको छ, हामी राजनीति गर्ने के अन्य अन्य पेसा व्यवसाय गर्ने, डाक्टर, वकिल, इन्जिनियर, पाइलट जसलाई पाल्छ ऊ सबैभन्दा अपमानित, जसले दलाली गरेर यहाँ दुई चार पैसा कमाएको छ ऊ चाहिँ सम्मानित। यस्तो भएसम्म यो कृषि कसरी अगाडि बढ्ला? किसानको सम्मान बिना ऊ त सम्मानित हुनुपर्छ, किन भन्दा उसले दुनियाँलाई पाल्ने भनेको उसैले हो। नगरले सञ्चालन गरेको कृषि उपज सङ्कलन केन्द्र बन्द हुनु यो एउटा विडम्बना हो। हामीले धेरै आशाका साथ हेरेका थियौँ, ठिकै थियो, सञ्चालनमा केही अप्ठ्यारा समस्याहरू त हुन सक्थे, त्यसलाई बिस्तारै राम्रोसँग सञ्चालन गर्न सकिन्थ्यो, तर बन्दै हुनु भनेको हामीलाई धेरै ठुलो निराशा बनाएको छ। यहाँ विभिन्न तोरी पकेट, आलु पकेट, मकै पकेट, के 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 पकेट छन्, त्यसको अवस्था के छ, त्यहाँबाट के के चिज उत्पादन भएको छ र त्यसले यो नगरमा उत्पादनमा के कस्तो योगदान दिएको छ? खालि पकेट भन्ने, वर्षेनी अनि तिनीहरू बिउहरू बाँड्ने, के के गर्ने, के के गर्ने, किसानको आम्दानीमा कति वृद्धि भयो त, उनीहरूको जीवनस्तरमा के फरक ल्यायो?
समृद्धिको नारा चाहिँ लगाउन सकेको छ। किसान ठग्ने भाँडो त्यो आज भोलि आएको छ एनालाइजर। त्यो एनालाइजर चेक गर्ने प्रविधि के हो? कुन निकायले चेक गर्ने हो? मान्छेले बनाएको भाँडो हो? त्यो फ्याटमा र ल्याक्टोमा एसएनएफमा तलमाथि गराइदिन्छ। अनुदान हामीले प्राप्त गरेका छैनौँ। यसको बारेमा राज्यमा कहीँ कतै न सभासद बोलेको छ, न मन्त्री बोलेको छ, न नगर बोलेको छ, न किसानलाई यसरी किन हेपिन्छ, किन पेलिन्छ? सम्झौता अनुरूप यदि सरकारै जाँदैन भने अनि किसानले त्यो छाँटी मिसिन कबाडखानामा लगेर नबेचेर के गर्ने त?
सम्पूर्ण राजनीतिक दलको कृषकप्रति हेर्ने दृष्टिकोण पारदर्शिता नभएको पाइएको छ। नगरपालिकामा लगभग 1 करोड 2 करोडको हाराहारीमा बजेट विनियोजन गरिएको छ। त्यसलाई किसानलाई ठकठाक पारेर कागजहरू मिलाएर किसानहरूलाई बाँडियो भन्ने। म दाउनेदेवी मिश्री तरकारी बाली समूहबाट आएको हुँ, यहाँ घाँसको बिउ बाँडिएको छ भनेर। अनि हामी 30 जना त्यहाँ सदस्य छौँ। मलाई नि उपलब्ध गराइदिनु भन्दा मलाई 20वटा तपाईँको 100-100 ग्रामका होलान् होइन, कति ग्रामका थिए त्यो जोखिएन, 10 ग्रामका यति थियो। 30 जना बर्दघाट नगरपालिका पशु शाखाबाट जुन वितरण भएको बर्सिम घाँस छ, सबैले भिडियोमा पनि देख्नुभयो होला। जुन सरकार यति निकम्मा र यति निरीह भएको छ, जुन किसानहरू अहिले अझै पनि घाँस काट्ने भएको छैन, त्यो घाँस त्यो क्षति भयो, अब यो त झार रहेछ, अब यहाँबाट हुँदैन भनेर फेरि आफूले ल्याएर अहिले भर्खर छर्नु भएको छ, घाँस काट्ने बेला भएको छैन, त्यो क्षति कसले बेहोर्ने?
कृषि कृषि भन्छौँ हामीले। प्राविधिक शिक्षाको बारेमा, कृषि विषयको पढाउने विषयको बारेमा नगरपालिकाको ध्यान किन जाँदैन? किसानका बच्चा बच्चीहरूलाई चाहिँ हामीले कृषि सम्बन्धी चाहिँ ज्ञान दियौँ त। हामीले स्थानीय विषयको रूपमा चाहिँ एउटा विषय पनि राखेको छ नगरपालिकाले। त्योभन्दा अबको दिनमा चाहिँ यो कृषि विषयलाई अनिवार्य गरेर जानुभयो भने।
किसानहरू आउनुहुन्छ, भाउ पाएन भन्नुहुन्छ, उहाँको छोरो फेरि बुटवलमा जुलुस निकाल्नुहुन्छ, महँगी नियन्त्रण गर। अब कसो कुरा सुन्ने, कसो कुरा मान्ने? यहाँहरू भाउ पाइएन भनिदिने उता। यो राजनीतिले किसानको समस्या समाधान गर्न खोजेको कि कृषि विकास गर्न खोजेको हो, यो स्पष्ट भनिदिनु होला। 72मा आएको कृषि रणनीतिले चार प्रकारका किसान भनेको छ: भूमिहीन किसान, सानो किसान, व्यवसायिक किसान, औद्योगिक किसान। राज्य जहिले पनि भूमिहीन किसानको पक्षमा हुनुपर्छ र भूमिहीन किसानलाई उठाएर सानो किसान बनाउने, सानो किसानलाई व्यवसायिक किसान बनाउने, व्यवसायिक किसानलाई औद्योगिक किसान बनाउने, बल्ल समृद्धि आउँछ। यसरी जानुपर्छ। अनि अर्को कुरा, कृषिको सुशासन र बजेटको व्यवस्थापन एकदम कमजोर छ, यसलाई हामीले न्यायिक बनाउनुपर्छ।
मैले फेरि अनुरोध गरेँ, एक दिन बरु उहाँ।
कृषि र किसान सम्बन्ध।
यसलाई वर्गीकरण गर्नुपर्छ, वैज्ञानिक बनाउनुपर्छ, न्यायिक बनाउनुपर्छ।
किसानहरूका समस्याका बारेमा र समाधानका बारेमा पनि हामीले सुझावहरू यहाँहरूलाई स्थानीय सरकारलाई बुझाएका थियौँ। त्यसलाई उहाँहरूले कुन कुनामा राख्नुभएको छ, कसरी राख्नुभएको छ, त्यो अहिले व्यवहारमा उतारिएको देखिएको छैन। किनभने यो कार्यान्वयन गर्ने जिम्मा बर्दघाट नगरभित्रका कृषकहरूको बारेमा बोल्दै गर्दा यहाँको समस्या पनि यहाँको स्थानीय सरकारले समाधान गर्नेतिर लाग्नुपर्छ भन्ने लाग्छ। कमसेकम यहाँ 16 वडाका वडा अध्यक्षहरू उपस्थित हुनुपर्थ्यो, तर 2-3 जना मात्रै उपस्थित हुनुभयो। यसले के बताउँछ भने किसानका समस्याहरूप्रति यो सरकार अलि जुन जिम्मेवारी रूपमा बोध गर्नुपर्थ्यो त्यो नगरेको हो कि। तर अहिलेको अवस्था ती कार्यान्वयन हुने कुराहरू यहाँ देखिएको छैन। समस्याहरू जिउका त्यो छन्।
सहकारी छ, तरकारीको लागि सहकारी हुन सक्दैन। हामी किसान, हाम्रो उत्पादन, मैले गरेको उत्पादनलाई मैले 10 रुपियाँ बजारमा कम बेच्छु भन्दा कसलाई टाउको दुख्नुपर्ने? हामी आफै बेच्न सक्छौँ नि त। जस्तो जमुनिया बजार भयो, भरघाट बजार इत्यादि ठाउँमा हामीले आफ्नो चाहिँ नि एक ठाउँमा चाहिँ सङ्कलन केन्द्र राखेर बिक्री डिपोहरू खोलेर हामीले हाम्रा चिजहरू पहिला उत्पादन गरौँ।